So hello everyone, welcome back to my mini vlog. So आज भनेको डे चाहिँ एकदमै रमाइलो भइरहेको थियो, घामहरू लागिरहेको थियो नि त है। आज बिहानदेखिको चाहिँ भिडियो मैले बनाइनँ होइन, यो चाहिँ दिउँसोदेखिको हो। मैले दिउँसो खाना खाजा खाँदै थिएँ होइन। त्यति बेला चाहिँ मैले आमा आएर खाना बनाएर मलाई दिनुभएको थियो नि त खाना। अब खासै म आफै बनाउँछु भनेर बसेको थिएँ, तर आफै चाहिँ के पनि बनाउनु सकिनँ, किनभने आज नानी आज चाहिँ एकदमै सुत्नु, आमा चाहिँ काममा जानुभएको थियो। अन्त आमा चाहिँ काममा गएर आएर खाजाहरू बनाएर मलाई दिनुभयो होइन। अन्त आमाले चाहिँ बिहानै लुगा धोएर जानुभएको थियो नि त। आमाले नै सबै गर्नुहुन्छ आजकल चाहिँ होइन। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ सबै आमाले गर्दाखेरि निकै साह्रो पनि पर्छ नि त आमालाई। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म आफै खाना बनाउँछु भनेर सोचेको थिएँ होइन, तर केही गर्नै सकिनँ मैले चाहिँ आज चाहिँ, किनभने नानी नै सुत्दै सुत्दैन। नानी सुत्दाखेरि फेरि म आफै पनि निदाइहालेँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ दिउँसोखेरि आमा आएर खाना बनाइकन दिइकन जानुभयो होइन। अनि यति बेलाखेरि चाहिँ त्यो सुकेको अलिअलि भएको लुगाहरू टिपेर पट्याउन लागेँ होइन, किनभने अब सबै कुरा आमाले गरिरहेछ भने त यो सानो काम त म आफै पनि गर्नु सक्छु नि त होइन। अन्त छिटो छिटो टिपेर त्यहाँदेखि पट्याउन लागेँ, किन लुगा टिप्दै गर्दाखेरि चाहिँ नानी पनि उठिसकेको थियो नि त। अनि यहाँ चाहिँ मैले आफ्नो कलाकृति देखाउँदै नानीलाई बोलाउँदै थिएँ होइन। अन्त त्यहाँदेखि नानी, किनभने यति बेला चाहिँ नानीसँग इन्टरेक्ट गर्नैपर्छ नि त। हुनु त नानीले केही पनि बुझ्दैन यति बेला होइन, तर पनि अब नानीसँग टाइम पास। हुनु त मेरो दिनभरि केही पनि काम हुँदैन, सबै आमाले गरिसक्नुहुन्छ। बिहानै आमा उठेर होइन, खानापिना बनाएर, अन्त यहाँनिर नानीको लुगाहरू सबै बिहानै धोइसकेर काममा जानुहुन्छ होइन। मैले मेरो चाहिँ घरमा केही पनि काम हुँदैन भनौँ न, अब यत्तिको सुखमा चाहिँ राखेको छ मलाई सासूले होइन। अनि अब सो आजको लागि चाहिँ यति नै। Bye bye, see you next mini vlog. तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नु नबिर्सिनुहोस् होला। Bye bye.